नमस्कार, स्वर्णिम शुभ प्रभात, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी लिएर आउने गर्छौँ र चाहिँ हजुरहरूले धेरै मन पनि पराउनुहुन्छ, धेरै माया पनि गरिदिनु भएको छ, यसको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। बिहानीका कली र कुसुमसँगै तिनैका सौमारीसँगै लुकामारी गर्दै तपाईँको फेसबुक पेज ओएस नेपाल मार्फत स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको यो बसाइरहने गर्छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफल हामी वाचन गर्ने गर्छौँ यस कार्यक्रम मार्फत, यो बिहानी मार्फत। जिन्दगीमा सफल हुनको लागि कारण चाहिन्छ। बिना कारण, बिना जरुरत कहिले पनि मान्छे सफल हुन सक्दैन। फर इक्जाम्पल, एउटा मान्छे रहेछ, त्यो मान्छे समुद्रिक यात्रा गर्दै थियो, कतै जाँदै थियो, बाटोमा ऊ कतै हराएछ। हराइसकेपछि एउटा तटमा पुगेछ। त्यो ऊ एकदमै पुरै भेजिटेरियन रहेछ, माछा मासु छुँदै नछुने, एकदमै धेरै चाहिँ भेजिटेरियन रहेछ। र ऊ समुद्र तटमा हराइसकिसकेपछि एक्लो भयो त्यहाँ, हैन। एकजना सर हुनुहुन्थ्यो जो यसरी सामुद्रिक आँधीमा हराउनु भएको थियो, उहाँको बारेमा मैले एउटा स्टोरी पढाएको थिएँ है। र उहाँले चाहिँ त्यो हराएको समयसम्म लगभग कति महिना, 3 महिना समथिङ उहाँ बाँच्नु भएको थियो होइन। र त्यतिखेर उहाँलाई डिप्रेसन पनि भएको थियो, मानसिक रूपमा असन्तुलित हुनुहुन्थ्यो जब मान्छेहरूले उहाँलाई उद्धार गरेका थिए। पछि उहाँले भन्नुभएको थियो कि मैले त्यो समय आफ्नै पिसाब चाहिँ फेरेर होइन खाएर बाँचेको थिएँ भनेर भन्नुभएको थियो। जिन्दगीमा त्यस्ता क्षणहरू पनि आउँछन् होइन बाँच्नको लागि। र मैले कुरा गर्दै थिएँ, त्यो मान्छे हरायो होइन, पुरै भेजिटेरियन मान्छे हरायो सामुद्रिक आँधीमा, र उसले अब त्यहाँ माछा मासु खानुपर्ने अवस्था आयो नि होइन, बाँच्नको लागि अब छैन। उसले मजाले खान्छ कि त्यो कुरा खानुपर्छ, किनकि उसलाई बाँच्ने एउटा कारण चाहियो, हो कि होइन भन्नुहोस् त? बाँच्ने कारण चाहियो। जिन्दगीमा पनि हामीलाई समस्याहरू आइरहेका हुन्छन् होइन, कति प्रब्लमहरू हुन्छन्, कतिपय कुरामा हामी अनसक्सेस भइरहेका हुन्छौँ, सक्सेस चाहिरहेका हुन्छौँ, तर हामी कारण हुँदैन क्या हामीसँग, हामी सक्सेस हुने कारण हुँदैन। हामीलाई प्रब्लमसँग फेस गर्न सक्ने, अगाडि जाने प्रब्लम के कारणले आयो त्यो हामीलाई थाहा हुँदैन। जब हामीले कारण थाहा पाउँछौँ र जब हामीलाई जरुरत हुन्छ तब हामी जे पनि गर्न तयार हुन्छौँ। त्यो जे पनि गर्न तयार हुने चिज यदि तपाईँ हरेक दिन सोच्नुहुन्छ, हरेक दिन गर्नुहुन्छ भने तपाईँ मात्रै जीवनमा सफल हुन सक्नुहुन्छ। तपाईँ अहिले मलाई सुनिरहनु भएको हुन्छ अनि त्यसपछि मैले हजुरलाई यसरी जिउनुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस् भन्दाखेरि हजुरले भन्नुहुन्छ यस I do, म गर्न सक्छु, म गर्छु, अबदेखि म सक्सेस हुन्छु, म यसरी जिन्दगीलाई जिउँछु भनेर सोचिरहनु भएको हुन्छ। अनि त्यसपछि एकैछिनमा तपाईँ बिर्सिनुहुन्छ, बिर्सिन्छ नि। मान्छेलाई जम्मा 3 किसिमको वैराग्य आउँछ। एउटा वैराग्य, तपाईँ कसैको मलामी जानुहुन्छ, मलामी गइसकेपछि के हुन्छ, लास जलेको देख्नुहुन्छ, मान्छेले त्यो लासलाई पनि अझ चाहिँ घोची घोची चाहिँ त्यहाँ उठ्छ लास भनेर जलाइरहेको हुन्छन् होइन, त्यो भचाएर। अनि त्यतिखेर तपाईँलाई आफन्त मान्छे कोही साथीभाइलाई देख्दा वैराग्य लागेर आउँछ, हेर जिन्दगी त केही रहेन रहेछ नि, जिन्दगीको त केही अर्थ रहेन रहेछ नि, जति कमाए पनि जाने त यहीँ रहेछ, चोला त यसरी नै खतम हुँदो रहेछ, फेरि म किन डाहा गर्छु, किन अहङ्कार गर्छु, किन रिस गर्छु, यो राम्रो कुरा होइन, म आजैदेखि यसलाई छोड्छु, म त्यागिदिन्छु भन्ने भावनाको विकास हुन्छ। त्यो एउटा वैराग्य। त्यो वैराग्य चाहिँ के हुन्छ, तपाईँको घरसम्म आउँछ, घरसम्म आइसकेपछि अनि फेरि आफ्नै कार्यव्यस्ततामा लाग्छ, आफ्नै जिन्दगीमा लाग्छ, फेरि भोलिपल्टदेखि तपाईँ त्यही काम गर्नुहुन्छ जुन काम तपाईँ अगाडि गर्दै आउनु भएको थियो, केही पनि चेन्जेस हुँदैन तपाईँमा। जति त्यो वैराग्य हुन्छ त्यो घाटस्थल मलामी गएर घर फर्किँदासम्मको बीचको दूरीमा मात्रै हुन्छ त्यो वैराग्य। तपाईँलाई ज्यादा भयो भने 2 दिनसम्म रहन्छ तपाईँसँग। त्यसपछि अर्को वैराग्य आउँछ, अर्को वैराग्य जान्छ। तपाईँ गर्नुहुन्छ, काम गर्नुहुन्छ, सक्सेस हुनुहुन्छ, हुनको लागि जाँदै हुन्छ। अनि जब लेभलमा पुग्न आँटिन्छ नि, अब बिचमा अनसक्सेस पनि हुन्छ, प्रब्लम हुन्छ, प्रब्लम फेस गर्नुपर्ने हुन्छ, कति समस्या हुन्छ होइन, यात्रा गर्ने क्रममा, जिन्दगी जिउने क्रममा, जिन्दगीमा केही अचिभ गर्ने क्रममा सङ्घर्ष हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ। अनि तपाईँ जब पुग्न आँट्नु भएको हुन्छ नि, तपाईँ निराश हुनुहुन्छ। अहो, जस्तै तपाईँ घर छोडेर हिँड्नुभयो, म अब साधु सन्त हुन्छु, महात्मा हुन्छु भनेर होइन, पुगेर जाँदै हुनुहुन्थ्यो, गन्तव्यमा पुग्ने बेलामा चाहिँ के हुन्छ भने अहो मैले कमाइनँ भने त मेरो छोराछोरी त भोकै मर्छन्, मेरो श्रीमतीको हालत त के होला, बिचारीले कसरी घर धन्दा चलाउली भन्ने तरिकाको भावनाहरू मनमा आउँछ, विकसित हुन्छ। त्यसपछि तपाईँ त्यहाँदेखि फर्केर आउनुहुन्छ। अर्को वैराग्य हुन्छ जो साधु महात्माहरू हुन्छन्, उनीहरूले घर छोडेपछि छोड्छन्, आनन्द जीवन व्यतीत गर्छन्, म जान्छु भनेपछि जान्छु। मैले फेरि साधु सन्तको फर इक्जाम्पल मात्रै नि, इक्जाम्पल दिएको नि, फेरि साधु सन्त बन्नुहोस् भने होइन नि, होइन, आफ्नो ठाउँमा छ। घरमै पनि शान्ति हुन्छ, घरमै पनि साधु बन्न सकिन्छ, घरमै पनि सन्त बन्न सकिन्छ होइन। र मैले चाहिँ भन्न खोजेको सङ्घर्षमा यसलाई जोडेँ, सङ्घर्ष पनि त्यही हुन्छ, सक्सेस हुनको लागि टाइम लाग्छ र त्यो टाइमसम्म यहाँले कुर्नुभयो भने यहाँ सक्सेस हुन सक्नुहुन्छ। र जिन्दगीमा कारण खोज्नुहोस् कि जरुरतलाई सम्झिनुहोस्, आफ्नो जीवनको जरुरत के हो, मेरो जिन्दगी जिउने कारण के हो, यसलाई तपाईँले फेस गर्नुभयो, यसलाई तपाईँले सम्झिनुभयो भने तपाईँ सफल बन्नुहुन्छ। फर इक्जाम्पल, मैले तपाईँलाई सम्झाउन चाहेँ, अलिकति कुरा बुझ्नु भएन जस्तो लाग्यो है। तपाईँको घरमा राति चोर आयो, डाका आयो, तपाईँ लुरे लङ्गडे हुनुहुन्छ, अलिकति कमजोर हुनुहुन्छ, तपाईँ उनीहरूसँग फेस गर्न सकिरहनु भएको छैन होइन। ल एउटा चोर आयो सम्झिनुहोस्, तपाईँभन्दा चोर अलिकति बलवान छ होइन, तपाईँ बाहिर उसँग कहिले पनि लड्न सक्नुहुन्न थियो त्यो मान्छेसँग, तर जब तपाईँको घरमा त्यो चोर आएर तपाईँको छोराछोरीलाई चाहिँ मारिदिन्छु, तँलाई तेरो छोराछोरी यसो गरिदिन्छु भनेर पिट्न कुट्न थालेर छोराछोरीलाई चाहिँ अलिकति ज्यानको अलिकति असर पर्ला कि जस्तो देख्यो भने तपाईँ त्यसलाई झम्टिन पनि सक्नुहुन्छ, तपाईँ त्यसलाई कचाकुचुक पार्न पनि सक्नुहुन्छ, तपाईँ त्यसलाई चाहिँ अन्त्य गर्न पनि सक्नुहुन्छ। तपाईँमा त्यो एनर्जी आउँछ, किनकि आफ्नो सन्तान बचाउने तपाईँसँग कारण छ कि तपाईँले सन्तान बचाउनु पर्ने कारण छ। बिजनेसमा पनि सक्सेस हुने कारण चाहियो, तपाईँ जब गर्दै हुनुहुन्छ जबमा पनि सक्सेस हुने कारण चाहियो, तपाईँलाई जरुरत हुनु पर्यो, त्यसपछि जीवनमा सफल बन्न सकिन्छ। हेर्नुहोस्, सबै थोक गर्न सकिन्छ। एउटा कुखुरामा कति नै धेरै शक्ति हुन्छ र, तर जब कुखुराको चल्लाहरूलाई कसैले आक्रमण गर्न खोज्छ, त्यो आमाले हेर्नुहोस् रुद्र अवतार धारण गर्छिन्, देवीको रूप धारणा गर्छिन्। उनले जस्तो सुकै कठिन परिस्थितिमा पनि आफ्नो सन्तान बचाउने प्रयासमा जुट्छिन्। जिन्दगीको रहस्य हो कि यो, अलिकति रहस्य हो, हामीले बुझ्यौँ भने सबै थोक जान्न सक्छौँ। बुझ्नेलाई श्रीखण्ड भनिन्छ होइन। Anyway, thank you so much all of you, तपाईँको म्यासेजको लागि, तपाईँको कमेन्टको लागि। osnepal.com हाम्रो वेबसाइटहरू भिजिट गरिदिनु होला, धेरै वेबसाइटहरू रहेका छन् र यहाँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज अलिकति यहाँनिर नेटमा समस्या पनि आइरहेछ है, प्रोग्राम बिचमा अलिकति केही असर भयो, सञ्चालन हुन सकेन भने म आम सो सरी भन्न चाहन्छु, किनकि आज नेटमा एकदमै धेरै प्रब्लम आइरहेको थियो, बिचबिचमा गइरहेछ है। सो आज विक्रम सम्वत 2074 साल चैत्र महिनाको 16 गते शुक्रबार, ईस्वी सम्वत सन् 2018 मार्च महिनाको 30 तारिख, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री साके 1940 चैत शुक्ल पक्ष तिथि रहेको छ चतुर्दशी, 22 घडी 38 पला बेलुका 7:03 उपरान्त पूर्णिमा तिथि। अब म छिटो छिटो राशिफल भन्छु अनि हजुरहरूको म्यासेजहरू म रिड आउट गर्नेछु, तर बिचमा नेटमा केही समस्या भएर प्रोग्राम सञ्चालन हुन सकेन भने I am so sorry for that, म अहिले नै माफी माग्न चाहन्छु यहाँहरूसँग। आज नेटमा एकदमै धेरै समस्या छ, तैपनि मैले जबरजस्ती प्रोग्राम सञ्चालन गरिरहेको छु। बिचमा केही चाहिँ त्रुटिहरू भयो, प्रोग्रामको ब्रोडकास्ट रोक्यो भने आम सो सरी। र कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पाऊँ, जस्तो लागे पनि कमेन्ट गर्नुहोस्, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला। म हजुरहरूको जीवनलाई पनि केही सुधार्न सकौँ यही अभिप्रायका साथमा आउने गर्छु र मेरा यी प्रस्तुति कस्तो लाग्छ हजुरले मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ। पहिलो राशि मेष राशि। माफी मागे है, बिचमा केही भयो भने प्रोग्राम सञ्चालन हुन सकेन भने आम सरी, त्यही पनि म त्यही भएर छिटो छिटो राशिफल चाहिँ सक्छु है। आज मेष राशि आकस्मिक धन सम्पत्ति लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। भौतिक वस्तु तथा सवारी साधन प्राप्तिको योग रहेको छ। पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ भने बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिली प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले मामा तथा मामली पक्षबाट आज हजुरको लागि राम्रो हुनेछ। मनमुटाव थोरै हुन पनि सक्छ, ध्यान दिनुहोला। कुनै पनि प्रतिस्पर्धामा अरूभन्दा पछि परिने योग रहेको छ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउने छैनन्। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। मेष राशि समय राम्रो देखा परेन हजुरलाई। 1 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
दोस्रो राशि वृष राशि। बिहानको समय मध्यम रहेकोले साथीभाइहरूको गलत संगतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उक्साउनेहरू सक्रिय हुनेछन्। मध्याह्नबाट समय उत्तम रहेकोले परिवार तथा सन्तानबाट तपाईले गरेको काममा सहयोग हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। माया प्रेममा विश्वासको वातावरण बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो झनै कसिलो हुनेछ। पढाइ लेखाइमा उत्कृष्ट अङ्क ल्याई विजयी हुने योग रहेको छ भने बौद्धिक कार्यमा सहभागी भई प्रस्तुति दिने अवसर प्राप्त हुनेछ हजुरलाई। 2 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। पराक्रम बढ्ने हुनाले साहसिलो काममा हात हाल्नुहोला, आज सफलता मिल्नेछ। वाद विवाद तथा मुद्दा मामिलामा तपाईकै जित सुनिश्चित रहेको छ। न्यायालयबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा हुनेछ भने माया प्रेममा सामिप्यता बढ्नुको साथै पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। उद्योग व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। ज्यानको ख्याल गर्नुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। 3 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कर्कट राशि। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। व्यापार विस्तार गरी प्रशस्त धन सम्पत्ति तथा आय आर्जन गर्न सकिनेछ। नयाँ साथी संगतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। पारिवारिक माहौलमा तथा धार्मिक समारोहमा जमघट भई मिठा मिठा परिकारको स्वाद दिँदै दिन व्यतीत गर्न सक्नुहुनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले दाजुभाइ तथा बन्धु बान्धवसँग मनमुटाव सृजना हुनेछ भने छोटो दूरीको यात्राको तय गर्न सकिने भए पनि गन्तव्य पहिलाउन मुस्किल पर्नेछ। 1 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। आज अलिकति प्रब्लम छ नेटमा, सो मैले छिटो छिटो राशिफल भनिरहेको छु है। सिंह राशि कला साहित्य तथा नृत्य प्रतियोगितामा सहभागी भई प्रतिस्पर्धीहरूलाई हराई नतिजा आफ्नो पुल्टोमा पार्न सकिने हुनाले आफन्त तथा साथीभाइहरू खुसी हुनेछन्। सांगीतिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। महत्वपूर्ण जिम्मेवारी सम्पादन गर्ने जिम्मा हजुरकै काँधमा आउनेछ आज। 2 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कन्या राशि बिहानको समय मध्यम रहेकोले स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपन बढेर जानेछ। आजको दिन सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वसँग विवाद सृजना हुनेछ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा आज कमीको महसुस हुनेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने मध्याह्नबाट व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने तथा विलासिताका सामानहरू प्रयोग गर्न पाइने हुँदा दैनिकी फेरिनेछ। प्रतिष्ठित व्यक्तित्वहरूसँगको सङ्गत तथा भेटघाटले पृथक तथा उपलब्धिमूलक योजना बनाउन ठूलै सहयोग पुग्नेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका बाटोहरू बढाउन सकिनेछ। तुला राशि आज पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। भौतिक तथा आज उपहार सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा उपहार प्राप्तिको पनि गतिलो सम्भावना रहेको छ। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। मध्याह्नपछि लामो दूरीको उपलब्धिमूलक यात्रा हुने हुनाले मन प्रसन्न हुनेछ। विदेशी भूमिमा बसेर गरिने व्यवसाय तथा काम धन्दाहरू फस्टाएर जाने हुनाले मन पनि प्रसन्न रहनेछ। 3 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सो शुक्राय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब वृश्चिक राशिको। सम्मानित काम गरेर समाजमा नाम तथा दाम इज्जत प्रतिष्ठा कमाउन सक्नुहुनेछ। वृश्चिक राशि तपाईको कामबाट विशिष्ट व्यक्तिहरू प्रफुल्लित हुनेछन्। राजनीतिक कर्मी तथा समाजसेवीहरूले जनताको काम गरेर प्रसिद्धि कमाउने समय रहेको छ। अरूलाई प्रभावमा पारेर आफ्नो काम फत्ते गर्न सक्नुहुनेछ भने नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग रहेको छ। आजको दिन मध्याह्नपछि प्राकृतिक स्रोत तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्ने तथा सरकारी साधन प्राप्तिको पनि योग रहेको छ। 5 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
धनुराशि अबको क्रममा आज आफन्त तथा छिमेकीको काम गरेर समाजमा सम्मानित जीवन जिउन सकिनेछ। भाग्यले साथ दिने हुनाले इष्टमित्रहरूको सहयोगमा छोटो समयमा महत्त्वपूर्ण कामहरू फत्ते गर्न सक्नुहुनेछ। प्रेममा सुमधुरता बढेर जाने हुनाले मन प्रफुल्लित रहनेछ। मध्याह्नपछिको समय मध्यम रहेकोले सरकारी तथा प्रशासनिक क्षेत्रमा झन्झट हुने तथा सेवा प्रवाह गर्नेहरूले आज तपाईँको काम समयमा नगर्दिनाले राम्रा उपलब्धिहरू गुम्न सक्छन्। आफन्त तथा अग्रजसँग विवाद बढ्नेछ भने प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा मनमुटाव बढ्ने योग रहेको छ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मकर राशि बिहानको समय मध्यम रहेकोले स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्ने हुनाले खानपानमा ध्यान दिनुहोला। मकर राशि विद्यामा सफलता पाउन निकै नै संघर्ष गर्नुपर्नेछ। पति पत्नी बीच मनमुटाव बढ्नेछ भने माया प्रेममा धोका हुन सक्छ। मध्याह्नपछि समयमा सुधार आई रोकिएर बसेका कामहरू नियमित सुचारू हुनेछन्। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। मन्दिर तथा धार्मिक अनुष्ठानतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा केही मात्रामा सुधार भएर जानेछ। 1 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो कुम्भ राशिको। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूले एक अर्कालाई विश्वास गर्दै सँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। शुभ तथा मांगलिक कार्यमा सहभागी भई विभिन्न प्रकारको स्वाद दिँदै दिन कटाउन सकिनेछ भने मध्याह्नपछि आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने आज विभिन्न अवसरहरू गुम्नेछन्। तपाई आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सक्नुहुन्छ। कुम्भ राशि 5 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। साहसिक काम गरेर अरूको मन जित्न सक्नुहुनेछ भने प्रतिस्पर्धीहरू पनि सहयोगी बन्नेछन्। अदालत तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न रहनेछ। आजको दिन पढाइ लेखाइमा अरूलाई पछाडि छोड्दै तपाईँको नाम अग्रस्थानमा आउनेछ। बाधा विरोध गर्नेहरू आफै किनारा लाग्नेछन् भने नयाँ व्यवसाय थालनी गरी मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। थाती रहेको तथा अल्झेर बसेका काम धन्दाहरू नियमित रूपमा सुचारू हुँदा काम गर्न जोस जागर बढेर आउनेछ। प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ। खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। 4 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। राशिफल सक्यो, ढुक्क भयो म, राशिफल सक्यो है। मलाई नेटले राम्रोसँग साथ दियो। कस्तो आइरहेछ? क्लियरै छ है? कस्तो छ? ठिकै छ नि? Thank you so much, thank you so much. राशिफल मैले सकाएँ नि त। सो I'm happy. म thank you so much भन्न चाहन्छु हजुरहरूको कमेन्ट्सको लागि, हजुरहरूको लाइक सेयरको लागि, हजुरहरूको मायाको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अब म हजुरहरूको म्यासेजहरू रिड आउट गर्नेछु। हजुरसँग त्योभन्दा अगाडि म बिदा माग्न चाहन्छु, किनकि म्यासेज रिड आउट गर्दा गर्दै प्रोग्राम अफ पनि हुनसक्छ नि त। सो आज अलिकति डिस्टर्ब छ, सो त्यही भएर मैले यहाँलाई रिक्वेस्ट गरिरहेको छु, हजुरलाई कस्तो लाग्छ कार्यक्रम, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, यहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। र म हजुरहरूको म्यासेजहरू रिड आउट गर्दैछु है। पवन केसी गुड मर्निङ लेख्नुहुन्छ, मोतीलाल डिसी को मेसेज आएको छ, रुद्र बुल हुनुहुन्छ गुड मर्निङ, के छ हौ खबर भन्दै हुनुहुन्छ, दुर्गा सापकोटा मर्निङ डियर सिस लेख्दै हुनुहुन्छ, राम खनालजी गुड मर्निङ दिजु भनेर लेख्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद है। र ओएस नेपालको पेजहरू पनि भिजिट गरिदिनु होला। ओएस नेपाल अवार्ड हुँदैछ 2075 चाँडै नै काठमाडौँमा हुँदैछ, यसको ब्रान्च अफिस काठमाडौँमा पनि रहेको छ। र चाहिँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म हजुरहरूको म्यासेजहरू रिड आउट गर्दै थिएँ। हाम्रो दोलखाली ठिटो गुड मर्निङ लेख्दै हुनुहुन्छ, Samir Shrestha hi good morning, नमस्ते सिस मिस you भन्दै हुनुहुन्छ, रिमबहादुर छेत्री ढुक्क हुनुहोस् है बहिनी भनेर लेख्दै हुनुहुन्छ, thank you so much. Laure David हुनुहुन्छ गुड मर्निङ लेख्नुहुन्छ, आकाश थापा नमस्कार बहिनी भनेर लेख्दै हुनुहुन्छ, हाम्रो राजेश इन्दिङ्गो पनि लेख्दै हुनुहुन्छ म्यासेज, उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। हजुरहरू osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार म व्यक्त गर्न चाहन्छु। र म हजुरहरूको म्यासेजहरू पनि रिड आउट गर्ने क्रममा छु। हाम्रो उमेश राउत, प्रकाश प्रसाई, त्यस्तै गरेर शान्तिराम श्रेष्ठ गुड मर्निङ लेख्नुहुँदैछ, Ayush Anmol good morning from Qatar भन्नुहुन्छ, मन्जु कार्कीको म्यासेज आएको छ, साथी म तिम्रो हेर्दा त झन् क्युट क्या हो है। ल ठिक छ। अनमोलको सृजना हेलो क्युट सिस, के छ खबर? मैले त सुन्न नै पाइनँ हौ। राशिफल भन्दै हुनुहुन्छ, रेकर्डेड हेर्नु होला। मोतीलाल डिसी है, मेरो त छुटेछ भन्दै हुनुहुन्छ। सागर थापा, गायत्रा प्रजा, हरि लामा, दामोदर गेवाली, खत्री निरज, नवीन गुरुङ, श्रावण कुमार हुनुहुन्छ, निमा लेप्चा, विशाल एमजी हुनुहुन्छ। सकिन्छ नि, किन नसकिनु हजुर, मजाले सकिन्छ। सङ्गीता थापा वृश्चिकको सुनाउनु न भनेर लेख्दै हुनुहुन्छ। Thank you so much, thank you so much हजुरहरूको म्यासेजको लागि। हाम्रो अरू साथीको पनि म्यासेज आइरहेछ, म रिड आउट गर्नेछु। मैले अलिकति यो सेयर गर्न चाहेँ प्रोग्राम है। मन्जुजी मिस you cease भनेर लेख्दै हुनुहुन्छ, मिस you हजुर, धेरै धेरै धन्यवाद। हाम्रो विशालजी, निमाजी, सङ्गीता थापा, डम्बर आर्यम हुनुहुन्छ, बान्तवा राई हुनुहुन्छ, करण भट्ट कपाडी, लक्ष्मण शाही, देव लामा, गोपाल रोका, नेत्र पोखरेल, विशाल एमजी हुनुहुन्छ। सबैले गुड मर्निङ म्यासेज लेखिरहनु भएको छ। Thank you so much all of you for your lovely and sweet comments. यहाँहरू osnepal.com हेर्दै हुनुहुन्छ, osnepal.com को बिहानीको प्रस्तुति स्वर्णिम प्रभातको व्यवसायमा छौँ। Thank you so much, thank you so much, thank you so much all of you. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हजुरहरूको म्यासेजको लागि, हजुरहरूको यो स्विट स्विट कमेन्ट्सको लागि, स्विट स्विट लभ्सको लागि, लाइकको लागि, र कसै कसैलाई एङ्ग्री पनि पठाइरहनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। थापाकाजी, ढकाल धर्मराज, गुड मर्निङ दिजु, म युएईबाट हेर्दैछु, I miss you भन्दै हुनुहुन्छ। Thank you so much हजुर यहाँलाई। सन्तोष आङदम्बे हुनुहुन्छ, लोकराज रावत, राम खनाल आर्के, थापाकाजी, प्रकाश राणा, बसन्त रिजाल, मिस राशि हेर्नु त दुबईबाट हेर्दैछु भन्दै हुनुहुन्छ उहाँले, धन्यवाद यहाँलाई। रक स्टार हुनुहुन्छ विशाल नेत्र पोखरेल, देव लामा, मोहन सिंह विष्ट हुनुहुन्छ, दीपक घिमिरे हुनुहुन्छ, सिमरन थापा, धन्यवाद छ। सन्तोष आङदम्बे, लोकराज रावत, रिजन राज असफल हुनुहुन्छ। Thank you so much हजुरहरूलाई पनि हजुरहरूको कमेन्ट्सको लागि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अनि यहाँहरूको चाहिँ खबर खाबर के छ, हजुरहरूकोतिर के कस्तो मौसम छ है? यहाँ चाहिँ एकदम धेरै मजाले हावा चलिरहेछ, धेरै चिसो, कस्तो चिसै हुन्छ क्या। अब बिहानै उठेर नुहाउने ह्याबिट छ होइन, अहिलेसम्म मलाई गर्मी फिल भएर चाहिँ नुहाएको छैन, जाडै हुने क्या बिहान भनेपछि चिसै छ, पानीहरू पनि चिसै हुन्छ, त्यस्तो गर्मी धेरै लागिसकेको छैन। चैतै छ नि त होइन, अब जेठमा कति वैशाखदेखि गर्मी हुन्छ है, जेठ असार साउन भदौ असोज सबै गर्मी महिना त हो। तुलबहादुर खत्री, पबिन कोइराला, पुरन घिमिरे, रिजन राज हुनुहुन्छ, केशव केसी, पूर्ण खालिङ राई, सरिका लामा, दीपक घिमिरे, सबैले गुड मर्निङ, हेलो, हाई, नमस्ते लेख्नु भएको छ। Thank you so much, नमस्ते अल अफ you. धुलाबारीमा नि चिसो छ, हावा चलिरहेछ भन्दै हुनुहुन्छ अनमोलको सृजनाजी। कृष्ण खनाल हाई लेख्दै हुनुहुन्छ। प्रजिता कुल वेदर छ, यता लङ ड्राइभ जाने ड्रिम छ तपाईँसँग भनेर लेख्दै हुनुहुन्छ। साथीमा तिम्रो, कुन ठाउँमा हो नि साथीमा तिम्रो चाहिँ हजुर चाहिँ? राम खनाल आरके, विराटनगरतिर त चिसो फिल भइरहेको छ दिजु भन्नुहुन्छ। सेम here है, यता पनि त्यस्तै छ। रोजन मोक्तान गुड मर्निङ लेख्नुहुन्छ। कल्पना देवकोटा हेलो सिस लेख्दै हुनुहुन्छ। मगर विकास गुड मर्निङ लेख्नुहुन्छ। आम सो ह्याप्पी म्याडम भन्नुहुन्छ कर्ण लामा। गुड कर्णजी, कर्णजी I am also happy here, म पनि खुसी छु। आयो खुसी छु म आज तिमी भन्दा धेरै। राजेन्द्र गैरे गुड मर्निङ हजुर, मालदिप्सबाट हेर्दैछु, यहाँको मौसम अति राम्रो छ, सदाबहार मौसम मालदिप्स भन्नुहुन्छ। मलाई मालदिप्स एकदमै धेरै, मैले पहिला पनि हजुरलाई भनेको थिएँ, मलाई एकदम धेरै घुम्न मन लागेको ठाउँ भनेर। Anyway, thank you so much all of you for your love and sweet comments. धन्यवाद दिन चाहन्छु सुरेश राईजीलाई पनि धन्यवाद। कल्पना देवकोटाको अघि पनि मैले मेसेज रिड आउट गराएको थिएँ है। ओके, आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणदेव प्रसादका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। यहाँलाई कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि मलाई कमेन्ट्स गर्नुहोला। जस्तो लागे पनि कमेन्ट्स गर्नुहोस्, मन परे पनि कमेन्ट्स गर्नुहोस्, मन नपरे पनि कमेन्ट्स गर्नुहोस्, मन परे पनि लाइक तथा सेयर गरिदिनु होला। जतिले कमेन्ट्स गर्नुभएको छ thank you so much यहाँलाई। जतिले लाइक तथा सेयर गर्नुभएको छ यहाँलाई मेरो भित्री कुनाबाट अझ धेरै माया, धेरै धेरै माया टक्राउन चाहन्छु। र ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com हेर्न सक्नुहुन्छ। र भोलिको शुभ बिहानी, शुभ पल, शुभ घडी हजुरसँग भेट्ने बाचासहित आजको दिन हजुरको शुभ रहोस् यही शुभकामना व्यक्त गर्दै हजुरको जीवनको उत्तरोत्तर प्रगतिको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै तपाईँकी प्रजिता आजको व्यवसायबाट ओझेल पर्न चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपूर भलो गरोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।